तपाईँलाई भेट्नु।
बाबा बाबा।
खै खदा देऊ। डरलाग्दो।
बुढोसँग 86मा खटायो।
पर्दैन मलाई, पर्दैन पर्दैन। Thank you.
86 देखि बुढोसँग खटियो, चार लाइटिङ बनायो, चिया खाइयो, के भन्नु हजुर।
हजुर हो नि, भन्दैछ। हजुर
22 दिन हस्पिटलाइज भयो। त्यहाँबाट चाहिँ अग्रवालले, रमेश अग्रवालले बेल गरेर छुट्यायो।
हजुर हजुर हजुर
खरसाङ पुऱ्यायो यहाँबाट। भन्छु के छ, ठिकै छ, अब राम्रो गर्नुहोस् तपाईँहरूको पालो।
हजुर हजुर
सुभाष घिसिङले चाहिँ राम्रो गर्नुभएको, अब अन्य पार्टीले बुझेन।
ज्यू ज्यू हजुर।
अब हजुर
त्यसले त दुःख पायो हामीले। हजुर, तपाईँहरू छौ, हुन्छ, न्याय हुन्छ, तपाईँहरूले दिएको योगदान पुरा हुन्छ, हाम्रो
हजुर हजुर हजुर। र
सपना साकार हुन्छ।
अब अहिले मोहन घिसिङसँग अब राम्रोसँग गर्नुहोस्।
ज्यू
मोहन घिसिङसँग त भेटघाट त भयो, बातचित पनि भयो लामै।
हजुर हो नि। हजुर हजुर, यहाँ आउनुभएको थियो?
यहाँ आउनुभएको
कहिले, कुन साल, कहिले हो आउनुभएको?
कुन साल मोहन घिसिङ आएको?
2023मा।
23मा आउनुभएको।
यहाँ यता गाउँ घुमेर जानुभयो,
हजुर हजुर। उसको इलेक्सनमा आउनुभएको थियो कि हो?
होइन, त्यत्तिकै भ्रमणमा।
ए ब्राह्मण।
त्यसै घुम्न आउनुभएको, त्यहाँबाट तल मार्केटसम्म जानुभयो।
हजुर।
हजुर,
कति वर्ष पुग्नुभयो?
म 76।
76।
हजुर,
भेट्दा त जवान थियो तपाईँहरू है।
जवानी त्यति बेला।
हजुर। अब छोराले अब उयो गरेको छ तपाईँको, छोराले गर्दैछ एकदम निस्वार्थ भएर बिचराले यति अगाडि बढाइराखेको छ।
हजुर, छोराले गर्दैछ अब हेरौँ। ए अब राम्रै हुन्छ होला, आशा छ।
ओ एकदमै एकदमै।
हजुर, कोसिस गर्नुपर्छ।
हजुर हजुर। समय लाग्छ, तर समय लागेको अनुसार न्याय त हामीले पाएकै हो, न्याय नदिएको होइन।
त्यस्तो। हजुर हजुर
तर अब न्याय थाप्नेहरूले हामीले जानेनौँ, बुझेनौँ, गु र गोबर चिनेनौँ, छुट्याउनु सकेनौँ।
हजुर हजुर
त्यति बेला गुलाई नै हामीले गोबर सम्झ्यौँ।
हजुर
अन्त घर गुले घर लिप्नु खोज्दा यो आजको दुर्गति दुर्दशा।
हजुर हजुर।
हजुर।
नेपाली गार्ड छ के तपाईँलाई एकछिन हेरेको बोलाउँछु, अरू बेला खुल्लै राखिदिन्छु भनेर त्यो गार्डहरूले खुल्लै राख्ने, एकजना बाहिर एकजना भित्र।
ए हजुर।
22 दिनभित्रमा त तर एउटा यहाँ वुमेन अर्गनाइजको त्यो महिला समितिको प्रेसिडेन्ट अलिक चौडा खालको बोल्नु सक्ने, उसले यता शोभा क्या, शोभा तामाङ, अनि उसले रमेश अग्रवाललाई लिएर बेल गरायो।
तपाईँहरूको काउन्सिलर को थियो यो एरियामा?
खवास।
खवास सर।
हजुर, एमबी खवास थियो।
हजुर। पार्टी अफिस कहाँ थियो तपाईँहरूको त्यति बेला?
हजुर,
सोनादा पार्टी अफिस कहाँ थियो?
पार्टीको तल थियो त्यो भत्काएको भत्कायो नि, यो विमल गुरुङको पार्टीले भत्कायो।
बाटोको? ए हजुर।